आजको मितिमा बहुमतको हाराहारीमा ल्याउन सक्ने सबभन्दा ठुलो दल चाहिँ नेकपा एमाले नै हो भन्ने कुराको ब्रिफिङ दलबाट आइरहेको छ। त्यसो भएको हुनाले हामी सहकारी हुँदा पनि एउटा उच्च तहको समझदारीमा नर्मल्ली चाहिँ नेकपा एमाले एक्लै चुनावमा जाने गरेर चाहिँ तयारी चाहिँ गरिरहेको छ र यो चाहिँ आन्दोलनको दौरानलाई नै चुनावी तयारी समेत गरेर हामी गइरहेछौँ। अब हाम्रो अध्यक्षज्यू र नेकपाका अध्यक्षज्यूको बिचमा पनि अनौपचारिक छलफल र अस्तिको प्रत्यक्ष भेटघाट पनि तपाईँहरूले समाचार बनाउनु भएकै छ। प्रत्यक्ष सहकार्य गरौँ भन्ने एङ्गलबाट पनि कुराकानी आएको छ। अब हामीलाई एउटा चिन्ता के छ भने यो सरकारले निर्वाचनको वातावरण नबनाएको हुनाले हामीले केही निर्वाचनसित सम्बन्धित विषयहरूमा प्रश्न उठाएका हौँ। मूलभूत रूपमा हामी निर्वाचनको पक्षमा भएको र प्रतिगमन सच्चिने माध्यम भनेको तिनवटा माध्यम हो। एउटा सुशीला कार्कीको सरकारलाई राजीनामा दिन बाध्य बनाउने र त्यो तहको आन्दोलन उठाउने, त्यो तहमा पनि हामी जानुपर्छ कि भनेर छलफल गरिरहेका छौँ। दोस्रो भनेको संसद पुनर्स्थापना, सर्वोच्च अदालतमा जुन रिट परेको छ त्यसबाट संसद पुनर्स्थापना गराउने र संसद पुनर्स्थापना हुँदाखेरि निर्वाचित प्रतिनिधिहरू आउनेछन् र उनीहरूले नयाँ सरकार बनाउने र प्रतिगमन सच्याउने एउटा चाहिँ नि अवसरको रूपमा त्यो संसद पुनर्स्थापनाको कामलाई अगाडि बढाउनेछौँ। तेस्रो कुरा भनेको निर्वाचनबाट प्रतिगमन सच्याउने कुरा हो। यो निर्वाचनबाट प्रतिगमन सच्याउने कुरामा मैले अघि पनि भने हामी एक्लै जाने ढङ्गले तयारी गरेका छौँ। यद्यपि राष्ट्रिय सभामा एक खालको हामीले समझदारी बनाएका छौँ। हामीभित्र दुईवटा धारणा छ। एउटा चाहिँ नि वैदेशिक दलालहरू जो चाहिँ अस्तित्वमा आउनु खोजेका छन् उनीहरूको अस्तित्वलाई जिरो एकदम निमिट्यान नै बनाइदिनुपर्छ, आउन दिनु हुँदैन। त्यसो भएको हुनाले एमाले काङ्ग्रेस र नेकपाको बिचमा समझदारी बनाउनुपर्छ भन्ने विचार पनि हामीभित्र छ। अब हामी सबै एक ठाउँमा हुँदाखेरि निर्वाचन हुने वातावरण चाहिँ बिथोलिने एउटा स्थिति पनि होला, अन्य दलको अन्य पक्षको चाहिँ एकदम कमजोर उपस्थिति पनि हुने भएको हुनाले त्यो सरी नजाने कि भन्ने पनि एक खालको कुरा पनि कहानी आइरहेको छ। जे होस्, लोकतन्त्र र राष्ट्रियताको लागि एउटा उच्च तहको समझदारीका साथ हामी निर्वाचनमा जान्छौँ र नेकपा एमाले चाहिँ अहिले आन्दोलनको मैदानलाई नै निर्वाचनको समेत तयारी गर्ने ढङ्गले चाहिँ गइरहेको छ र हामी एक्लै हुँदा पनि शानदार ढङ्गले बहुमतको हाराहारीमा हुने दलको रूपमा आउँछौँ भन्ने खालको हाम्रो तयारी छ।